सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुनै पनि फोटो अथवा इमेजको ब्याकग्राउन्डलाई कसरी चाहिँ 5 सेकेन्डमै रिमुभ गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। तपाईहरुले यदि कुनै पनि फोटो अथवा इमेजको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। एक्चुअली यो साइटमा हामीले कुनै पनि इमेज वा फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने हो र तपाईले रिमुभ गरिसकेपछि यसको इमेज र ब्याकग्राउन्डलाई तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ होला कुनै पनि फोटो र इमेजको ब्याकग्राउन्ड गर्न कति गाह्रो छ भनेर, तर तपाईले यो भिडियो हेरिसकेपछि 5 सेकेन्डमै कुनै पनि इमेज र फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ, कुनै पनि इमेज र फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जुन साइट तपाईले पाउन सक्नुहुन्छ डिस्क्रिप्सनको लिङ्कमा, तपाईले त्यहाँबाट क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। तपाईले डाइरेक्ट यसलाई remove.bg भनेर पनि तपाईले ओपन गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा। त्यहाँ तपाईले ओपन गर्ने बित्तिकै यो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईले देख्नुभएको छ विभिन्न किसिमको इन्टरफेस छ। यहाँनिर लेखेको छ 100% अटोमेटिकली र in 5 second without a single click भनेर तपाईले यहाँ देखिसक्नु भएको छ। तपाईले यहाँनिर पाउन सक्नुहुन्छ धेरै अप्सन तपाईले यहाँ पाउन सक्नुहुन्छ। तपाईले यहाँ सिम्पल अप्सन पाउन सक्नुहुन्छ। तपाईले यहाँनिर सिलेक्ट अ फोटो, तपाईले यहाँनिर फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यसमा कुनै पनि टुल प्रयोग गर्न पाउनुहुन्न। तपाईले अटोमेटिक रूपमा तपाईले फोटोलाई अपलोड गरेपछि अटोमेटिक रूपमा चाहिँ ब्याकग्राउन्ड रिमुभ हुनेछ। यहाँ सबभन्दा पहिले यहाँनिर लियौँ महानायक राज हमालको फोटोलाई। मैले यस्तै फोटोलाई लिएको छु। यहाँनिर हाम्रो फोटो अपलोडिङ भइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ हाम्रो फोटो यहाँनिर अपलोडिङ भइरहेको छ। अब केही सेकेन्डमा चाहिँ यो ब्याकग्राउन्ड भएको इमेजको यहाँ तपाईले देख्नुहुन्छ चाहिँ एकदम राम्रो तरिकाले ब्याकग्राउन्ड रिमुभ भएको छ। यहाँनिर राज हमालको यो फोटो छ, ब्याकग्राउन्ड जुनमा ब्याकग्राउन्ड ब्लर गरिएको छ भने यहाँनिर यो रिमुभ भएको ब्याकग्राउन्ड चाहिँ यो किसिमको तपाईले देख्न सक्नुहुन्छ। यसरी नै तपाईले कुनै पनि इमेजको फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। तपाईले यो रिमुभ भएको ब्याकग्राउन्ड भएको फोटोलाई तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा। यहाँनिर फेरि इक्जाम्पल अर्को इमेज लिएर हेरौँ, फेरि सिलेक्ट फोटो गरौँ। जस्तो यहाँनिर अर्को एउटा यो इमेज छ, जुन इमेजमा चाहिँ हाम्रो नायकको फोटो छ, जसमा चाहिँ पछाडि जङ्गल रहेको छ। यसलाई पनि हामी रिमुभ गरेर हेरौँ। यसलाई हामी सिलेक्ट गरेर ओपन गरौँ। ओपन गरेपछि हाम्रो यहाँनिर अपलोडिङ प्रोसेस हुन्छ, केही समय तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अटोमेटिक रूपमा चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ भएको तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो किसिमको फोटो चाहिँ हाम्रो रिमुभ भएको छ ब्याकग्राउन्ड। तपाईँले यहाँ देख्नुभएको छ पुरै जङ्गल रहेको थियो पछाडि भने अहिले यो सिर्फ मानिसको फोटो मात्रै आएको छ। यसरी तपाईँले केही सेकेन्डमै कुनै पनि फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। यो राम्रो खालको साइट हो, तपाईँले यो साइटलाई फ्रीमा युज गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटर तथा ल्यापटपमा, र तपाईँले मोबाइल फोनमा पनि यसलाई युज गर्न सक्नुहुन्छ। फेरि एक्जाम्पलको लागि अर्को इमेज ल्याएर हेरौँ। यहाँनिर फेरि सिलेक्ट इमेज गरौँ। हाम्रो पिएम ओलीजीको यहाँ छ फोटो, यसलाई पनि हामी ओपन गरेर हेरौँ। हाम्रो यसलाई पनि केही सेकेन्डमा यहाँनिर ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यसरी नै तपाईँले कुनै पनि इमेज अथवा फोटोको ब्याकग्राउन्डलाई केही सेकेन्डमै रिमुभ गर्न सक्नुहुन्छ। यो राम्रो खालको साइट हो, तपाईँले यसमा काम गर्न सक्नुहुन्छ र तपाईँले यसमा राम्रोसँग ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि फोटोको ब्याकग्राउन्डलाई यसरी रिमुभ गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्स्नु, सब्सक्राइब गर्न नबिर्स्नु होला र तपाईँले आफ्नो फोटोको इमेजलाई ब्याकग्राउन्ड गर्दा तपाईँको इमेज कस्तो भयो तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। धन्यवाद। जय नेपाल।